दोस्रो कोरिन्थी 4 अध्यायको 8 पददेखि 11 पदसम्म यसरी लेखिएको छ, हामी सबैतिरबाट कष्टी छौँ तर किचिएका छैनौँ, अन्यलमा छौँ तर हताश भएका छैनौँ, सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ। येशूको जीवन हाम्रा शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रा शरीरमा बोकी हिँड्छौँ, किनकि हामी जीवित छँदा पनि येशूको खातिर सधैँ मृत्युको मुखमै परिबस्छौँ, यस हेतुले कि येशूको जीवन हाम्रा मरणशील शरीरमा प्रकटित होस्। आमेन। आजको वचनमा तपाईँहरू सबैजनालाई परमेश्वर एउटा शक्तिशाली एउटा यस्तो रहस्यभित्र लाँदै हुनुहुन्छ। याद गर्नुहोस्, हामी मानिसको जिन्दगी कहिल्यै पनि चिन्ताबाट फ्री भयो भनेर बाँच्ने मौका नआउन सक्छ। 1 वर्षदेखि 10 वर्षसम्मको मान्छेको जिन्दगीमा के खाने के खेल्ने, जस्तै जवान मान्छे, वृद्ध मान्छे र बच्चा सँगै हिँड्दैछ बाटोमा भने उसलाई बाटोमा जाँदै गर्दा पसल देख्यो भने बच्चाले झट्टै त्यो चक्लेट किनिदिनु, त्यो खानेकुरा किनिदिनु भनेर भनेको हुन्छ। तर ठुलो मान्छेले त्यसको धेरै चासो हुँदैन। 1 वर्षदेखि 10 वर्षसम्म खानेकुराहरू हुन्छ, खेल्ने कुराहरू हुन्छ, धुलो मैलो भएको कुरामा उसलाई फिक्री हुँदैन, खाने र खेल्ने कुरामा चिन्ता हुन्छ। 10 वर्षदेखि 20 वर्षको मान्छेलाई पढ्ने कुराको चिन्ता हुन्छ, पढाइलाई कसरी अगाडि बढाउने, पढ्ने विषयमा उसले धेरै नलेज बटुलिसकेको हुन्छ, आफू सरको साथीले पढाइलाई कम्प्लिट गर्यो भनिसकेको हुन्छ। 10देखि 20 वर्षसम्मको उमेर भनेको पढाइलाई चिन्ता गर्ने बेला हो मान्छेको जिन्दगी। त्यस्तै गरेर 20देखि 30 वर्षको उमेर भनेको कमाउने कुरालाई चिन्ता गर्ने बेला हो। यदि त्यो मान्छेले 20देखि 30 वर्षमा कमाउन छोडेर यत्तिकै घुमेर समय बिताउँछ, खराब मान्छेको सङ्गत गरेर बिताउँछ भने उसले उन्नतिको दिनको आशा गर्नु व्यर्थ छ। यसै कारण गर्दाखेरि 20 वर्षदेखि 30 वर्षको उमेरमा मान्छेले जहिले पनि कमाउने कुराको चिन्ता गरिराखेको हुन्छ। अनि 30 वर्षदेखि 40 वर्षसम्म त्यो कमाएको कुरालाई जोगाउने कसरी, त्यसलाई फस्टाउने कसरी, त्यसलाई अझै उन्नतिमा लाने कसरी, यो कुराको मान्छेले चिन्ता गरिराखेको हुन्छ। अनि 40देखि 50 वर्षसम्म हेर्छौँ भने आफ्नो कमाइलाई, पैसालाई, आफ्नो परिवारलाई ठिक तरिकाले सदुपयोग कसरी गर्ने, परिवारलाई म्यानेजमेन्ट कसरी गर्ने, कसरी राम्रो बाटोमा डोराउने, मेरो कमाइको पैसाले मेरो छोरा, परिवार, श्रीमती, आफन्त, बिजनेस सबै कुरामा कसरी सही ठाउँमा युटिलाइज गर्ने, सही बिजनेसमा लगानी गर्ने भनेर चिन्ता गरिरहेको हुन्छ। 50देखि 60सम्म हेर्छौँ भने अनि मानिसले आफ्नो अनुहारलाई छाम्दै गर्दा म त कता हो कता बुढो पो भएछु कि क्या हो, चाउरी पर्दै पो छ त, अलिकति आफूलाई बुढो भएको कुरामा चिन्ता गरिराखेको हुन्छ। त्यो समय चाहिँ त्यो कुराको लागि मानिसले बढी चिन्ता गरेर बिताएको हुन्छ। 60देखि 70 वर्षमा हेर्छौँ भने मानिसले अब त जिन्दगीमा एक्लो हुने भए, रात दिनको रोगी छ, मेरो श्रीमती कुन बेला जान्छ थाहा छैन, मेरो छोरा छोरी पनि सबै अलग गरेर गइसके, सहरमा सरिसके, अब मेरो एक्लै हुने दिन आउन थाल्यो भनेर चिन्ता बोक्ने समय, त्यो समय चाहिँ मान्छे चिन्ता त्यसरी एक्लो हुनुपर्छ भनेर चिन्ता गरेर बसिरहेको हुन्छ। 70देखि माथिको वर्षको मान्छेहरूलाई चाहिँ उनीहरूले आफ्नो जिन्दगीमा अब संसारबाट बिदा हुने दिन आयो, मेरो बाजे पनि यही 75-80 वर्ष मरेका थिए, मेरो आफन्त पनि यसरी 70 कट्न साथ मरेका थिए, संसारबाट हटेका थिए, अब मेरो पनि दिन आयो, यो संसारै छोडेर जाने दिन आयो भनेर चिन्ता गर्ने समय हुन्छ। यो सबै समयको क्यालकुलेट गरेर मैले तपाईँहरूलाई आज मानिस हर समय चिन्तामा बसेको हुन्छ भनेर किन भन्दैछु भने हामीलाई परमेश्वरले पृथ्वीमा बास बस्नलाई दिनुभएको नै कुनै पनि बेलामा कुनै पनि समयमा तिम्रो जीवनमा नसोचेको घटना आउन सक्छ। त्यस्तो अवस्थामा पनि तिमीले आफूलाई सोच्नु पर्यो, मेरो त प्रत्येक समय चिन्तै चिन्तामा बितेको छ र म परमेश्वरको सेवा गर्ने मान्छे, फेरि यस्तो किसिमको घटनाहरू घट्दैछ भनेपछि मैले किन बढी चिन्तालाई बोक्ने त? यो कुरालाई तपाईँले आज बुझ्नु जरुरी छ। प्रियहरू, मेरो आजको वचनको शीर्षक चाहिँ यो होइन। आजको वचनको शीर्षक चाहिँ तपाईँ जस्तो अवस्थामा भए पनि, तपाईँ जहाँसुकै भए पनि, तपाईँ जुनसुकै परिस्थितिमा भए पनि, तपाईँ जुनै ठाउँमा गएको भए पनि परमेश्वरको घरमा तपाईँ फर्कनै पर्छ, परमेश्वरको सेवामा तपाईँ फर्कनै पर्छ, परमेश्वरको काममा तपाईँ फर्कनै पर्छ, पिताको अङ्गालोमा तपाईँ आउनै पर्छ। यो चाहिँ आजको वचनको शीर्षक हो। तर मैले तपाईँलाई एक एक समयको क्यालकुलेट गरेर किन भन्दैछु भने साँच्चै मान्छे चर्चमा आओस् नआओस्, अगाडि बढोस् नबढोस्, विश्वासी होस् नहोस्, पृथ्वीमा जन्म लिने हरेक मान्छेको जिन्दगीमा सेकेन्ड सेकेन्ड उसले केही न केही कुरा सोचिरहेको हुन्छ, केही न केही कुरा चिन्ता गरिरहेको हुन्छ, केही न केही चिन्तामा उसले समय बिताइरहेको हुन्छ। जसरी एक वर्षदेखि मर्ने बेलासम्मको मैले तपाईँलाई चिन्ताको विषयको क्यालकुलेट गरेर बताएँ। साँच्चै याद गर्नुहोस्, मानिस हरेक समयको फेसमा कुनै न कुनै चिन्ताको बाटो भएर गएको हुन्छ। हामी बाइबल पढ्ने मानिसले, येशूलाई विश्वास गर्ने मान्छेले हामीले चाहिँ कुन कुरालाई बढी प्राथमिकता दिने, यो कुरा चाहिँ आज बुझ्नु जरुरी छ। अलिकति अगाडिको कुरालाई बुझौँ, त्यसपछि हामी वचनको मेन कन्टेक्स्टमा जाउनेछौँ। दोस्रो कोरिन्थी 4:8 पदले भन्यो, हामी सबैतिरबाट कष्टै छौँ तर किचिएका छैनौँ। याद गर्नुहोस् त, किचिएको भनेको के हो? किचिएको भनेको चाहिँ कुनै बलवान मानिसले जमिनमा भएको किरालाई खचक्क कुचिएर उसको आन्द्रा बुढी छताछिल्ला भए जस्तो, उसको पखेटाहरू सबै टुक्रे जस्तो, उसको हात खुट्टा तितर बितर भए जस्तो, उसको अस्तित्व मेटिएको जस्तो, ऊ जमिनबाट धरतीबाट पुरै रूपमा सास प्राणबाट मरेर गएको जस्तो, त्यस्तोलाई चाहिँ किचिएको, कुनै काम नलाग्ने, भग्ना विशेष भएको। बाइबल के भन्छ भने हामी सबैतिरबाट कष्टित त छौँ तर किचिएका छैनौँ। प्रियहरू, कष्टित भने के हो त? सङ्घर्षमा चाहिँ छौँ। यत्तिकै पनि मान्छे एक वर्षदेखि रुन सुरु गर्छ, मर्दै गर्दा रुँदै जान्छ। बिचको जिन्दगी जिउँदै गर्दा लोभ लालच, कमाउने, पढ्ने, पढाउने, अगाडि बढ्ने, बढाउने, यस्तै कुराको चिन्ता मान्छेको समय बितिराखेको हुन्छ। यसले के भन्छ 8 पदले? हामी कष्टित त छौँ तर किचिएका छैनौँ। आमेन। सङ्घर्षमा त छौँ तर हार खाएका त छैनौँ। पूर्ण रूपमा हामी मरिसकेका छैनौँ, पूर्ण रूपमा नष्ट भइसकेका छैनौँ, अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ। कति बेला हामी नि अब सेवकाई गर्नलाई मेन्टर छैन, सेवकाई गर्नलाई अगुवा छैन, सेवकाईलाई लिडर छैन, परिवारमा कमाइरहने बाटो छैन, काम गर्ने ठाउँ बन्द भयो, अब के गर्ने, हताश त हुन्छौँ। बाइबलले के भन्छ? के खाने हताश हुन्छौँ, कहाँ बस्ने हताश हुन्छौँ, कहाँ जाने हताश हुन्छौँ। तर बाइबलले के भन्छ भने के गर्ने अन्यलमा चाहिँ परेको पक्कै हो, कसरी अगाडि बढ्ने अन्यलमा परेको पक्कै हो, राम्रो मार्गदर्शन नभेटेको चाहिँ पक्कै हो, तर हामी हताश चाहिँ हुनुहुन्न बाइबलले भन्दैछ। धेरै मान्छे आज हताश भएर नि परिवारबाट टुक्रिएका छन्। धेरै मान्छे आज हताश भएर नि घर परिवारबाट टुक्रिएका छन्। धेरै मान्छे आज हताश भएर नि सेवकाईबाट हात धोएर निस्किनु परेको छ, सेवकाई बिग्रिएको छ। धेरै मान्छे हताश भएर प्रभु काम गर्न छोड्न बाध्य भएको छ। त्यसै कारण प्रिय याद गर्नु पर्यो, हामी हताश चाहिँ भएका छैनौँ, किनकि हाम्रो साथमा प्रभु हुनुहुन्छ। 9 पदले भन्छ, सताइएका छौँ तापनि नष्ट पारिएका छैनौँ, सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारेका छैनौँ। कति बेला दुष्टले हामीलाई नि सानो सानो, म त प्रभुको सेवा गर्न बसेको मान्छे, प्रभुको लागि जिउन बसेको मान्छे, शैतानले धेरैचोटि हामीलाई त्यस्तो किसिमको बाण हाल्छ। आर्थिक कुराको समस्या, पारिवारिक समस्या, म्यानेजमेन्टको समस्या, अगाडि बढ्नेको समस्या, लाउने खाने कुराको समस्या, धेरै कुराले हामीलाई सताइरहेको हुन्छ। त्यसै कारण बाइबलले भन्छ, प्रहार गरेर ढलेका जस्तो भएका त छौँ तर नष्ट पारेका छैनौँ। आमेन। जब जब हामी प्रभुको वचनको गहिराइमा जान्छौँ, हामीले यो कुरा बुझ्नु पर्यो, प्रभुलाई समाउने मान्छेलाई दुष्टले जहिले पनि प्रहार गर्न खोज्छ, तर हाम्रो प्रभुले हामीलाई दुष्टको हातमा दिएर हामीलाई पूर्ण रूपमा नष्ट हुन दिनुहुन्न। याद गर्नुहोस्, अयुबलाई परमेश्वरले नै शैतानमाथि स्वीकृति दिनुभयो। शैतानले भयभरको परीक्षा गर्यो, शैतानले भयभरको समस्या हालिदियो, तर परमेश्वरले अयुबलाई नष्ट हुन दिनु भएन। आमेन। परमेश्वरले अयुबलाई बचाउनु भयो, परमेश्वरले अयुबलाई जोगाउनु भयो। त्यही दुष्टको अगाडि अयुबलाई पहिलाको भन्दा डबल आशिषित बनाउनु भयो। त्यसै कारणले तपाईँ पनि आफ्नो जिन्दगीमा नि नष्ट भएको जस्तै हुँदै हुनुहुन्छ भने नि, कमजोरी भएको जस्तो हुनुहुन्छ भने नि, यो वचनले भनेअनुसार सताइराखेको जिन्दगी जिउँदै गर्नुभएको छ भने, त्यागिएको जस्तो भएका हुनुहुन्छ भने, कसैले प्रहार गर्दैछ, यसरी नबढ, यसरी नजा, यहाँ नगर, त्यो नगर भन्दैन कसैले तपाईँलाई हेप्दैछ, चेप्दैछ, गाली गर्दैछ, सतावट दिँदैछ, कष्ट दिँदैछ भने त्यो बेला तपाईँले सोच्नु पर्यो, मैले सतावट चाहिँ पक्कै पाएको हो, तर म नष्ट भएको चाहिँ छैन। 10 पद, येशूको जीवन हाम्रा शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रा शरीरमा बोकी हिँड्छौँ। त्यसरी याद गर्नुहोस् त, हामी एक वर्षदेखि नमर्ने बेलासम्म चिन्ता गरेर हिँड्ने जाति, हामी विश्वासी भएपछि त ढुक्क हुनु पर्यो। येशूको त्यो शरीरलाई हामीले हामी भित्र राख्ने उत्कृष्ट इच्छा गरेको जिन्दगी चाहिँ क्रिस्चियन जिन्दगी हो। येशूको त्यो जीवन चाहिँ हामीमा प्रकट होस् भनेर हामी चाहिँ उहाँको मृत्यु सधैँ हाम्रो शरीरमा बोकेर हिँड्छौँ, बाइबलले भन्छ। येशूको मृत्यु जब तपाईँ प्रभुभोज खानुहुन्छ, प्रभुको मेजको टेबलमा आउनुहुन्छ, प्रभुको त्यो रगत र शरीरलाई दाखरस र रोटीसँग तुलना गरेर प्रभुको विधि र करारलाई पालन गरेर खानुहुन्छ नि, प्रभुको मृत्यु तपाईँ भित्र सरिसकेको हुन्छ।
आमेन। त्यो मृत्यु, जुन मृत्युबाट प्रभुले विजय पाउनुभयो, त्यो विजय पाएको प्रभु तपाईँभित्र हुनुहुन्छ भनेपछि तपाईँले पनि संसारमा विजय पाउनुहुन्छ। शक्तिशाली कुरा 11 पदमा हेरौँ, किनकि हामी जीवित छँदा पनि येशूको खातिर सधैँ मृत्युको मुखैमा परिबस्छौँ। हामी मान्छे यत्तिकै पनि जन्मेदेखि मर्ने बेलासम्म चिन्तै चिन्ता गर्ने मान्छे, विश्वास गरेपछि झन् शैतान चारैतिरबाट हामीले एट्याक गर्न रेडी भएर बसेको हुन्छ। याद गर्नुहोस् त, जहाँ पनि मान्छेले सुसमाचार सुनाउँदाखेरि उद्धार र मुक्तिको कुरा सुनाइन्छ, ग्रहण गर्दै गर्दा अझै आशाको कुरा सुनाइन्छ। तर जब बप्तिस्मा लिने बेला हुन्छ, बप्तिस्माको समय आउँछ, हरेक लिडरले, हरेक पास्टरले यो बप्तिस्मा तिमीलाई करकापले हो सोधेको हुन्छ, यो बप्तिस्मा कुनै प्रलोभनले हो सोधेको हुन्छ। अनि ऊ व्यक्तिले स्वत उसले निर्णय गर्छ, मलाई कसैले प्रलोभन दिएको छैन, कसैले करकाप लागेको छैन, मेरो इच्छाले हो भनिरहेको हुन्छ। यतिसम्म त्यो पास्टर अगाडि सोध्नुहुन्छ, यो बप्तिस्मा लिँदै गर्दा नि भोलि कुनै परीक्षा आउन सक्छ है, बप्तिस्मा लिएपछि तिमी प्रभुको 100% छोराछोरी भयौ, तिमीलाई दुष्टले धेरै परीक्षा हाल्न सक्छ है, परीक्षालाई जित्नुपर्छ, परीक्षामा बलियो हुनुपर्छ, तिमीले जित्नुपर्छ शैतानलाई। के तिमी तयारी छौ? बप्तिस्मा लिएपछि परीक्षा आउँदा पनि प्रभुलाई नछोड्ने निर्णय गर्न सक्छौ? त्यो किसिमको एउटा वार्तालाप कमिटमेन्ट गरिसकेपछि मात्रै बप्तिस्मा दिने चलनहरू छ। किनभने बप्तिस्मा लिएपछि त्यो मान्छे संसारको हुँदैन, 100% प्रभुको हुन्छ। जब मान्छे 100% प्रभुको हुन्छ अनि दुष्टले उसलाई चाहिँ सधैँभरि परीक्षा गर्न खोज्छ। अनि हामीले यो कुरा बुझ्नुपर्छ, त्यो बेलामा हामी जीवित छँदा नै येशूको खातिर सधैँ मृत्युको मुखमै परिबस्छौँ। संसारको शरीर जिउँदो हुँदै गर्दा जहिले पनि सेकेन्ड सेकेन्डमा, पल पलमा हामी मृत्युको मुखमा परिरहेको जस्तै हो। तपाईँलाई थाहा छ, संसारले आज येशूलाई पनि तिम्रो येशू क्रुसमा मर्यो, तिम्रो येशू मरिसक्यो, तिम्रो येशू चिहानमा गाडिसक्यो भन्छ। तर हामीलाई थाहा छ हाम्रो येशू जीवित भएर बौरी उठ्नु भएको छ। आमेन। आज हामीले आफैले आफूलाई सोच्नु पर्यो। अनि येशूलाई संसारले मरेको छ भन्दै गर्दाखेरि नि म पनि संसारको लागि मरे तर हो। गलाती 2:20 भन्छ, अब उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म जिउँछु, परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु। हामी जिउँदै गरेको जीवन चाहिँ येशू ख्रीष्टमा विश्वास गरेर जिएको जीवन हो, संसारको लागि जिएको जीवन होइन। संसारको लागि हामी पनि पर्याय येशूले चाहिँ बलिदान गर्न तयारी हुनलाई प्रभुले हामीलाई दिनुभएको जीवन। त्यसै कारण मृत्युको मुखमै हामी हिँडिरहेका छौँ, बाइबलले भन्छ। अरूलाई जीवन दिनलाई मृत्यु आए पनि हामी विश्वास नछोड्ने प्रतिज्ञा गरेर हामीले प्रभुलाई विश्वास गरेका हौँ। आमेन। त्यसै कारणले 11 पदले हाम्रो शक्तिशाली कुरा के देखाउँछ भने नि, येशूको खातिर सधैँ मृत्युको मुखमा परिबस्छौँ, यस हेतुले कि येशूको जीवन हाम्रा मरणशील शरीरमा प्रकटित होस्। आमेन। हामीले मृत्यु नै आए पनि ख्रीष्टलाई अँगालिरहनु कारण यही हो कि येशूको त्यो महिमित शरीर चाहिँ हामी भित्र प्रकट होस्। बिरामी आउँदै गर्दा हामीले प्रार्थना गर्दा निको हुनु पर्यो। यदि हामीले प्रार्थना गर्दै गर्दा बिरामी निको भएको छ भने येशूको त्यो महिमित शरीर, चङ्गाइको अभिषेकको शरीर, येशूको त्यो आत्मा जसले संसारमा सबै थोक गर्न सक्नुहुन्छ, त्यो हामीसँग भएर गर्नुहुन्छ, रोगी निको हुन्छ, अशान्तिले शान्ति पाउँछ, एक्लोपनले सहारा पाउँछ, के गर्ने कसो अन्यल भएकोले एउटा मार्गदर्शन पाउँछ। आमेन। परमेश्वर तपाईँलाई मलाई नि जिन्दगीको हरेक यात्रामा नि उहाँमा फर्केर आऊ छोरा, उहाँमा फर्केर आऊ छोरी भन्नुभएको छ। चिन्ताको कुरा हेर्ने हो भने त जन्मदेखि मृत्युसम्म मान्छे चिन्तै चिन्ता हुन्छ। घरै घर भएको मान्छे पनि शोकै शोकमा बसेको हुन्छ, घरमा शान्ति हुन्न। याद गर्नुहोस् त, पहिला पहिला सानो सानो झुपडी हुन्थ्यो, तर त्यो झुपडीमा एउटै मात्र कोठा भयो भने 15-20 जना मान्छे मिलेर बस्थे, एउटै चुलामा खाना खान्थे, ढोका सानो हुन्थ्यो, मान्छेहरू झुकेर जान्थे, नम्र हुन्थे, मिलनसार भएर सँगै बस्थे, वरपर ओछ्यान लाएर सुत्न पनि सक्थे। अहिले हेर्नुहोस् त, ठुलो ठुलो घर छ, ठुलो ठुलो ढोका छ, ठुल्ठुला झ्यालहरू छन्, मान्छे पछिको कोठा छ, मान्छे पछिको खाना खाने किचन छ, तर मान्छेलाई रातभरि निद्रा लाग्दैन, शान्ति छैन, एकता छैन, मिलाप छैन, युनिटी छैन, सँगै खाना खाने टाइम हुँदैन, एउटै रुममा बस्नलाई मान्छेहरू भेला हुँदैन, आफ्नो रुमको बसाइ छ। मान्छेको जिन्दगी धेरै फरक भइसकेको छ। तर प्रभुले के भन्नुभएको छ? मेरो घरमा फर्केर आऊ, मेरो राज्यमा फर्केर आऊ। तिमीलाई संसारमा त जन्मदेखि नमरे बेलासम्म शोक र चिन्ता नै हालिदिएको छ, तर तिमीले त्यो शोक र चिन्तालाई जहिले पनि मैले लिइरहेको चिन्ता, मैले लिइरहेको फिक्री, मैले लिइरहेको शोक चाहिँ प्रभु येशू ख्रीष्टको त्यो महिमित जीवन, महिमित शरीर ममा प्रकट हुनको लागि हो। जब तपाईँ आफ्नो शोक र चिन्ताको बिचमा हिँड्दै गर्दाखेरि नि प्रभुको महिमित त्यो अभिषेक र आशिषलाई ममा प्रभुले बगाउँदै हुनुहुन्छ भनेर विश्वास गर्न सक्नुभयो र त्यो अनुसार दुःख र कष्टमा पनि पाइला चाल्न सक्नुभयो, कहिले पनि प्रभुको सेवकाईलाई तपाईँले छोड्नु भएन, निरन्तरता दिनुभयो भने तपाईँको जीवनमा आशिष छ, फलवन्त आशिष छ। आज एउटा, प्रभुको राज्यमा, पिताको घरमा गल्ती गरेर आफ्नो इच्छाअनुसार संसारमा जिएर बट्टारिएको एउटा पुस्ताको हामी कथालाई हेरौँ। लुका 15 अध्यायको तपाईँ 11 पददेखि 24 पदसम्म पढ्न सक्नुहुन्छ, तर एउटै मात्र खण्ड म पाठ गर्नेछु 17 पदलाई, त्यसपछि अगाडि पछाडिको हामी यस घटनालाई याद गर्नेछौँ। यसरी लेखिएको छ, जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरा बुबाको घरमा ज्यालादारी चाकरहरू पेटभर खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। यो लुका 15 अध्यायको 11 देखि 24 पदसम्म चाहिँ एउटा बुवा छोराको सम्बन्धको घटना छ। एउटा बुवाको दुईवटा छोराहरू हुन्छ। जेठो छोरा चाहिँ बुवाको अधीनमा बसिरहेको जस्तो देखिन्छ, बुवाले भनेको मानेको जस्तो देखिन्छ, बुवाले जे दियो त्यो खाएको, जे लाउन दियो त्यो लगाएको, जे भनेको त्यो मानेको देखिन्छ। तर कान्छो छोराको सङ्गत चाहिँ कता कता बाहिरी मान्छेहरूसँग भएको, साथीभाइले उस्काइदिएको, कोही न कोहीले त घरदेखि बाहिर निस्कि भनिदिएको जस्तो, कोही न कोहीले त बाहिरको संसार रमाइलो छ नि, यो भित्र यो बुवाको कुरा सुन्न कति गाह्रो छ, यो बुवाको अधीनमा बस्न कति गाह्रो छ, घरभित्रको नियम कानुनमा बस्न कति गाह्रो छ, तिम्रो बुवासँग टन्न सम्पत्ति छ, पोको पारेर हिँड न भनेर कुनै न कुनैले आत्माले उसलाई प्रेरणा दिइरहेको छ। त्यस्तो खराब साथीहरूले उसलाई उस्काइदिइरहेको जस्तो छ। अनि त्यो छोराले अचानक एक दिन निर्णय गर्छ, कान्छो छोराले बुवासँग, मेरो अंश मेरो सम्पत्ति दिनुहोस्। जब उसले बुवाबाट अंश सम्पत्ति पाउँछ, बुवाले तुरन्तै दिनुहुन्छ, किनकि एक दिन दिनु नै छ। बुवाले अंश र सम्पत्ति दिन साथ त्यो बोकेर ऊ गयो। लेखिएको छ 13 पदमा, धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढो देशमा गयो र त्यहाँ भोग विलासले आफ्नो सम्पत्ति उडायो। आफूले कमाएको सम्पत्तिमा पो माया हुन्छ। बुवाको सम्पत्ति कुनै आत्माले त उस्काइदियो उसलाई, बुवाको घर छोडेर बाहिर निस्के, बुवाको अधीनताबाट बाहिर निस्के, तुरन्तै सम्पत्ति मागेर बाहिर निस्क्यो। ठुलो सम्पत्ति पोको बाहिर निस्केको मान्छे समय बित्दै गएपछि अर्को देशमा गएर मोज मस्तीले उसले भएको सबै पैसा, सम्पत्ति, सुन, औँठी, जेवरात सबै कुरा सकायो, उडायो भनेर लेखिएको। जब उसको सबै कुरा सकियो प्रियहरू, उसलाई उस्काउने साथीहरूले पनि धोका दिए, उसको अगाडि पछाडि भोज खाने मान्छेहरू पनि छोडिदिए, उसलाई कसैले पनि वास्ता गर्न छोडे, पछाडि फर्केर हेर्दा उसले कसैले पनि साथमा भेटेन। अब त्यो पर देशमा गइसक्यो, सम्पत्ति सकिसक्यो, अन्त्यमा उसले नि बाँच्नको लागि नि काम खोज्दै हिँड्नु परेको छ। राजा जस्तोको छोरा, धनी मनी मान्छेको छोरा आज बुवाको घरबाट बाहिर जाँदै गर्दाखेरि नि खानालाई बोक बोके भएर कामको लागि तडपदै हिँड्नु परेको छ। अनि उसले एउटा अधिकृतका काम माग्दै गर्छ। तपाईँलाई थाहा छ, त्यहाँ उसले पनि त्यति धनाढ्यको सन्तान भएर पनि त्यहाँ उसले काम सबभन्दा थर्ड क्लास, सबभन्दा नराम्रो काम उसले भेटेको छ। उसले पनि त्यहाँनिर त्यो बेलाको सुँगुर चराउनु भनेको सबभन्दा नराम्रो काम हो, सबभन्दा तल्लो स्तरको काम हो, सुँगुर चराउने काम दिएको छ। ऊ भोकले प्यासी भएको छ त्यहाँनिर। अनि उसले भनेको छ, मलाई खाजामा के छ, खानामा के छ, किनकि त्योभन्दा अगाडि जिन्दगी उसको त रमाइलो झिलिमिली मोज मजाको जिन्दगी थियो, प्रशस्त पैसा, प्रशस्त साथी, प्रशस्त लाउन खाना, प्रशस्तको जीवन थियो। अनि उसलाई काम दिने साहुले भन्छ, त जस्तोलाई खानाको लागि के छुट्टै कुरा केही पनि छैन, त्यही सुँगुरले जे खान्छ त्यहीबाट दाना टिपेर खा, होइन अरू काम छैन। किनकि उसको अवस्था त्यो बेलासम्म नि त्यो बुवाले दिएको धन सम्पत्ति उडाएर सबै नष्ट गरेर ऊ रित्तो, जिरो, भोको, प्यासो, चाउरो, कमजोरी भइसकेको थियो। प्रियहरू, निराश, हार खाइसकेको थियो। बाँच्नको लागि उसले काम खोज्दै गर्दा काम दिने मान्छेले पनि त्यति साह्रो हेपेर दिएको छ। अनि जब उसले त्यो काम गरेर जिन्दगी गुजारा गर्दै गर्छ, उसको जीवनमा एकचोटि ठुलो चेतना खुल्छ। 17 पद चाहिँ त्यही हो। उसको चेत खुल्यो। सुँगुरको चारामा हिलो मैलो भइरहँदाखेरि, सुँगुरले खाएको दाना टिपेर खाँदै गर्दाखेरि मुख बिग्रिँदैछ, ज्यान बिग्रिँदैछ, कपडा बिग्रिँदैछ, आफू गनाउँदैछ, फोहोर हुँदैछ, भोक प्यासले तडपिँदैछ। त्यो बेलामा उसको होस खुलेको छ। अनि उसले सम्झेको छ, मेरो बुवाको घरमा त कति धेरै नोकर चाकर छन्, सुकिलो काम, मिठो खाना खाएर पनि प्रशस्त उब्रिन्छ, उनीहरूको तलब त खाएर पनि धेरै उब्रिन्छ, घरलाई पुगेर उब्रिन्छ। म त काम गरेछु, मलाई खाना पनि छैन, बस्नलाई कोठा पनि छैन, लाउनलाई वस्त्र पनि छैन, सुँगुरको खोरमा, सुँगुरको गोठमा यसरी बस्नु परेको छ। उसको चेत खोल्न साथ उसले तल तपाईँ 24 वर्षमा पढ्न जानुहोस्, त्यहाँनिर उसको चेत खोल्न साथ उसले आफ्नो बुवातिर फर्कने निर्णय गरेको छ। प्रियहरू, तपाईँ पनि आज आफ्नो जिन्दगीमा कति बेला चर्चको भिजन दर्शन, एउटा अगुवाको मेन्टरसिप, अगुवाको लिडरसिप, अगुवाको अधीनतामा बस्न गाह्रो भएर मेरो पनि अंश छ यसमा, मसँग पनि बुद्धि छ, मसँग पनि ज्ञान छ, म पनि केही गर्न सक्छु। तपाईँलाई कसरी कसरी उस्काएर फुत्त तपाईँ बाहिर निस्कनु भएको बेलामा नि तपाईँलाई तपाईँको अगुवाले त आशिषै दिएर पठाएको हुन्छ, तपाईँको अगुवाले त तपाईँलाई प्रार्थना गरेर पठाएको हुन्छ। तर पनि जसरी यो केटो चाहिँ आफ्नो बुवाको घरमा नभएर बाहिर गइसकेपछि उसँग सम्पत्ति छौन्जेल साथीहरूले मोज गरे, उसँग खुसी होउन्जेल साथीहरूले उसलाई साथ दिए, तर जब उसको सम्पत्ति सकियो, जब उसको सबै कुरा रित्यो, सबै साथीहरूले धोका दिएको छ, उसको जिन्दगी सुँगुर चराउने खोरभित्र हिलो र मैलोमा खाना न पिउन न बस्न ठाउँमा पुगेको छ। उसको चेत खोलेर बुवाका फर्केर निर्णय गरे जस्तै यदि आज तपाईँ पनि परमेश्वरको घरबाट कुनै कुराले मन दुखाएर बाहिर जानु भएको छ भने फर्कनुहोस् परमेश्वर घरमा। कुनै विश्वासीको कारणले मन दुखेको छ भने फर्कनुहोस् परमेश्वर घरमा। कुनै अगुवा कारणले मन दुखेको छ भने फर्कनुहोस् परमेश्वर घरमा। कुनै नीति नियम र व्यवस्था नमिलेको कारणले मन दुखेर सेवाबाट बाहिर जानु भएको छ भने फर्कनुहोस् प्रभुको सेवामा। तपाईँलाई थाहा छ, यो केटो पिताको घरमा आउँदै गर्दा पिताले टाढाबाट देख्न साथ, म यो खण्ड तपाईँलाई पढेर सुनाउँछु 22 पदबाट। तर बुबा चाहिँले आफ्ना 21बाट पढौँ, लुका 15:21बाट, छोराले नै 20बाट पढौँ है त ल। तब त्यो उठेर आफ्नो बुबा कहाँ गयो, जब चेत खोल्यो बुबा कहाँ गयो, तर त्यो टाढै छँदा त्यसका बुवाले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गए, त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। प्रियहरू, त्यो बुवाको हृदय, त्यो पिताको हृदय, छोरा टाढाबाट आएको छ। जब छोराले चेत खाएर फर्कने निर्णय गरे नि, छोरा फर्कन साथ बुवाले टाढैदेखि चिनेको छ, टाढैदेखि दौडेर गएर अँगालो मारेको छ, चुम्बन खाएको छ। त्यो हिलै हिलो भएको कपडामा, गनाउने शरीरमा, सुँगुरको खोरबाट उठेर आएको छोरालाई खाना नपाएर लुत्तै लाङ्ग्रे जिम्रे त्यो कमजोरी भएको बच्चा, चिन्नै नसक्ने भएको मान्छे बुवाले झ्याप्पै चिनेर अँगाल्नु भएको छ। धेरैचोटि तपाईँलाई नि प्रभुको घरबाट बाहिर जाँदै गर्दाखेरि तपाईँ फर्किनु भयो भने तपाईँलाई प्रभुले चिन्नुहुन्छ, प्रभुले तपाईँलाई अँगाल्नुहुन्छ, प्रभुले तपाईँलाई माया गर्नुहुन्छ। आज मैले देखेको छु मण्डलीबाट धेरै छोराछोरीहरू आफ्नो इच्छाले सेवा छोडेर बाहिर भागेको छ। प्रभुको काम, प्रभुको घर, प्रभुको राज्यलाई छोडेर आफ्नो संसारमा हराइरहेका छन्। कति टिनेजका नानी बाबुहरू त लिभिङ टुगेदर भनेर प्रभुको घर छोडेर आफ्नो संसार जिउँदैछन्। देश विदेशमा जानेहरू पनि प्रभुको घर छोडेर आफ्नै हिसाबमा जिउँदैछन्। प्रियहरू, तपाईँलाई आज प्रभुले भन्दै हुनुहुन्छ, त्यो छोरा फर्केर आयो जस्तै तपाईँ प्रभुको राज्यमा फर्केर आउनु जरुरी छ। त्यो बुवाले चिनेर अँगाले, त्यो बुवाले त्यो छोराको हिलो भनेन, फोहोर भनेन, गनाउने भनेन, छि घिनलाग्दो भएर आइछ। हिजो राजाको छोरा जस्तो, हिजो प्रशस्त सुन चाँदी औँठी कपडा लाएर गएको मान्छे, हिजो झोला बोकेर गएको मान्छे आज रित्तै फर्केर आइस। हिजो प्रशस्त सेन्ट र सुगन्धले भरिएर गएको मान्छे आज हिलो र मैलो फोहोर भएर आइस, छि भनेर बुवाले भनेन। प्रियहरू, तपाईँ पनि आज जिन्दगी यात्रामा हिँड्दै गर्दा धेरैचोटि लड्नु भएको होला, धेरैचोटि फोहोर हुनुभएको होला, धेरैचोटि दलदल हिलोमा फस्नु भएको होला, तर पिताको घरमा फर्केर आउनुभयो भने नि पिताले तपाईँलाई त्यसरी अँगाल्नुहुन्छ। यहाँनिर अँगाल्नु मात्रै भएन, याद गर्नु छोराले के भन्यो? छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरो भन्ने योग्यको छैन। तर बुबा चाहिँले आफ्ना कमारहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदियो, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदियो र पुस्याइराखेको पशु मार, हामी खाएर आनन्द मनाऊ। आमेन। प्रियहरू, परमेश्वर स्वर्गको राज्यमा नि तपाईँ प्रभुको सेवा छोडेर जाने, घर छोडेर जाने, प्रभुको राज्य छोडेर जानेहरूलाई आज भन्दै हुनुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी, फर्केर आऊ, फर्केर आऊ। स्वर्गमा परमेश्वर ठुलो भोज तयार गर्दै हुनुहुन्छ, तपाईँलाई पर्खँदै हुनुहुन्छ। तपाईँ कुनै पनि कुराले प्रभुको घरलाई छोड्ने निर्णय नगर्नुहोस्। तपाईँको पिताले तपाईँलाई पर्खिरहनु भएको छ। तपाईँको लागि राजकुमार सरहको औँठी उहाँले राखिरहनु भएको छ। तपाईँको लागि स्वर्गीय धार्मिकताको वस्त्र उहाँले रेडी गरेर राख्नु भएको छ। तपाईँ कहिले आउनुहुन्छ र बाटो हेरेर बसिरहनु भएको छ प्रियहरू। त्यसै कारण गर्दाखेरि जिन्दगीको यात्रामा तपाईँ जहाँ गएर ठोकिनु भएको भए पनि आफ्नो चेत खोल्न साथ प्रभुको घरमा, प्रभुको राज्यमा, प्रभुको सेवामा आउनुहोस्। 24 पदमा लेखिएको छ, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो, पाइएको छ। तब उहाँले भनेको छ, तिनीहरू आनन्दले मनाउन लागे। जब जब परमेश्वर राज्यमा ब्याकस्लाइड भएको मानिसहरू, प्रभुलाई छोडेको मानिसहरू, सेवा छोडेर भाग्न खोज्ने मानिसहरू प्रभु घरमा फर्केर आउँछन् नि, त्यहाँ प्रभुको राज्यमा भएको मानिसहरू, मण्डलीहरू मात्रै होइन, परमेश्वर पनि प्रशस्त खुसी हुनुहुन्छ। परमेश्वर पनि हामीसँग आनन्द मनाउन चाहनुहुन्छ। परमेश्वर स्वर्गमा राज्यमा भएको अधिकार र अख्तियार र हतियार हामीलाई दिन चाहनुहुन्छ। अब उसो कहिले पनि भोजनको कमी नहोस्, लाउने कुरा कमी नहोस्, राज्यको कुराको कमी नहोस्, प्रशस्त गरी उहाँले पहिराउन चाहनुहुन्छ। आमेन। तपाईँ र म नि प्रियहरू, एउटा बाँझो भूमिहरूलाई भिजाउने, बाँझो भूमिहरूलाई भिजाउने, पानीको मुहानबाट बगेर सलल्ल बगेर भिजाउने त्यो पानी हुनुपर्छ। बाँझो भूमिलाई भिजाउने पानी बन्नुपर्छ। हामी रोकिनु हुँदैन। हामी यो करो त्यो बाँझो भूमिलाई भिजाउनलाई पानी बगे जस्तै बगिरहन सक्नुपर्छ। हामीले आफ्नो हिसाबले बाटो मोड्नु हुँदैन। जहाँ बाँझो जमिन छ त्यहाँ भिजाउनलाई कुलो लगाएको ठाउँमा नि हामी बग्नुपर्छ। तपाईँको जिन्दगीमा नि कोही न कोही त कुलो लगाउनेछ, कोही न कोही त तपाईँलाई यो बाटोमा हिँड भन्ने मान्छे छ। तपाईँले त्यो बेला त्यो कुरा सुन्नुपर्छ। तपाईँ त्यो बाटोमा हिँड्नुभयो भने तपाईँले आफू त फल्नुहुन्छ फल्नुहुन्छ, आफू पुगेको ठाउँमा पनि फल फलाउनुहुन्छ। आमेन। त्यसै कारण गर्दा याद गर्नुहोस् त, एउटा घटना म तपाईँलाई सुनाऊ। तपाईँ कस्तो हुँदै हुनुहुन्छ? पानी बनेर सुक्खा भूमिलाई भिजाउनलाई त्यो नलीमा हिँड्दै हुनुहुन्छ या पानीलाई पनि थुन्ने जिन्दगी जिउँदै हुनुहुन्छ? प्रियहरू, एउटा ट्याङ्कीको हामी स्मरण गरौँ। मानौँ अहिले देखिरहेको यो पुलपिट तपाईँले भिडियोमा देख्दै हुनुहुन्छ, यो पुलपिट, अनि मण्डली देख्दै हुनुहुन्छ यो पुलपिट। यो पुलपिट मानिस ठुलो ट्याङ्की छ। अनि ट्याङ्कीको मालिक जसले चाहिँ सबै ठाउँबाट पानी सञ्चय गरेर राख्नु भएको छ, अनि ताला लाउनु भयो, पानी आएर यहाँ पसिरहेको छ, अनि परको 200 गाउँ जतिलाई चाहिँ पानीको हाहाकार छ। उनीहरू सबैजना पानी पिउनलाई यहाँ आए। अनि एक छेउबाट चाहिँ एउटा पाइप लगाएर पानीको मुहान लगाइयो, तर यो पानी पाइप लगाएर खोल्न साथ पानी सल्ल ट्याङ्कीबाट त बग्यो, तर यो पानी त्यो गाउँसम्म पुग्न सक्दैन। अनि त्यो मालिकले त्यो पानी पाइप लगाएर बाहिर निकालिसकेपछि त्यहाँनिर फेरि अर्को एउटा सकेट राखेर पाइप जोड्छ, अनि त्यो पाइपबाट मसिनो मसिनो पाइपहरू अरू 200वटा पाइपहरू जोडेर अनि यहाँ ट्याङ्कीमा भएको पानी प्रत्येकको गाउँ गाउँमा पानी पुग्छ। याद गर्नुहोस् त, परमेश्वरले पनि तपाईँलाई र मलाई नै मण्डलीभित्र राख्नु कारण नि यस्तो मलिलो, यस्तो रसिलो, यस्तो स्वादिलो, यस्तो जीवन दिन सक्ने, यस्तो प्यास मेटाउन सक्ने, पानी जस्तो सलल्ल बग्न सक्ने बनाउनलाई मण्डलीभित्र राखिरहन चाहनुहुन्छ, मण्डलीको विधानमा राखिरहन चाहनुहुन्छ, वचनमा पाइला टेक्न सक्ने बनाउनलाई वचनको खुराक तपाईँलाई खुवाइरहन चाहनु भएको हुन्छ। अनि तपाईँ मण्डलीभित्र बस्नु भनेको, परमेश्वरले मण्डलीभित्र राख्नु भनेको यो ट्याङ्कीमा पानी सञ्चय हुनु जस्तै हो। तपाईँको समय आउँछ प्रियहरू, आत्तिएर बाहिर नजानुहोस् उडन्ते पुत्र जस्तो, पछुताएर फर्कनु पर्ने जिन्दगी नजिउनुहोस्। तपाईँको समय आउँछ, परमेश्वरले तपाईँलाई जसरी यो व्यक्तिले चाहिँ पानीको ट्याङ्कीमा पाइप जोडेर सबैकोमा पाइप, घर घरमा गाउँ गाउँमा पाइप पुर्याउँदाखेरि पाइपमा बगेर जाँदा पानी पुगेको जस्तै तपाईँलाई नि परमेश्वरले ठिक ठाउँमा, ठिक समयमा, ठिक बाटोबाट पुर्याउन चाहनुहुन्छ। आमेन। तपाईँ सेवा गर्ने मान्छे, तपाईँ प्रभुको सन्तान, हरेस खानालाई बनेको होइन, अन्यल हुनलाई बनेको होइन। कष्टमा भए तापनि हामी थिचेका छैनौँ, मिचेका छैनौँ, नष्ट भएका छैनौँ। प्रभुको समय आउँछ, प्रभुले सठिक बाटोमा मलाई हिँडाउनु हुनेछ, प्रभुले ठिक ठाउँमा लानुहुनेछ, प्रभुले उहाँको महिमा हुने काम मलाई मेरो जीवन गर्नुहुन्छ। प्रभुले म शरीरमा जिउँदै हुँदा उहाँको त्यो अभिषेकले भरिएको महिमाको जीवन ममा प्रकट गराउनुहुन्छ भन्ने कुराको निश्चयताका साथ तपाईँ प्रभुमा बलियो भएर बढ्नु जरुरी छ। त्यसै कारण गर्दाखेरि याद गर्नुहोस् त, धेरैचोटि म यही घटनालाई भन्छु, त्यो ट्याङ्कीमा पानी छ, पाइपबाट बाहिर निस्केको छ, 200वटा गाउँमा पानीमा पाइपमा बगिरहेको छ, पाइप नफुटुन्जेल, ट्याङ्की नभत्कुन्जेल, पहिरोले नलगुन्जेल निरन्तर ट्याङ्कीको पानी गाउँ गाउँमा जान सक्छ। निरन्तर। परमेश्वरको राज्य नि दुष्टले कहिले भत्काउन सक्दैन। यो ट्याङ्की चाहिँ बाढी पहिरोले भत्काउन सक्ला, यो पाइपहरू चाहिँ फुटेर जान सक्ला, तर परमेश्वरको राज्य कहिले पनि भत्केर जाँदैन, किनकि उहाँको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। अनि याद गर्नुहोस्, यो ट्याङ्कीमा नि यदि कथम कदाचित पानी सङ्कलन गर्दै गर्दा सानो चेपागाडा आएर पर्यो, मालिकले भन्यो, ए जब सानो चेपागडा त हो, त्यो भ्यागुताको बच्चा आएर छस्सै पर्यो, मालिकले झरेको देखिसक्यो, तर सानो त हो, केही गर्दैन, मालिकले छोडिदियो। समय बित्दै गयो बित्दै गयो, त्यो चेपागडा बढ्दै बढ्दै भ्यागुता भयो, भ्यागुता बढ्दै बढ्दै यत्रो ठुलो त्यो पा भयो, पा भ्यागुता बन्यो। अनि एक दिन चाहिँ चर्दै चर्दै त्यो पानीमा खेल्दै जाँदाखेरि त्यो ट्याङ्कीबाट जुन मूल पाइपबाट बाहिर आउनु पर्थ्यो पानी, त्यहीँ गएर ड्याप्पै ऊ चाहिँ टाँसिदियो। गाउँहरूको मान्छेले पानी आएन भनेर हाहाकार गर्न थाले। पानी किन आएन भनेर त्यो मालिकलाई बोलाउन आए। अनि पानीको पाइप कहीँ फुटेछ कि हेर्दै हेर्दै आए, पानीको पाइप कहीँ फुटेको छैन। अनि पानी जोडेको ठाउँमा लिकेज भयो कि हेर्न थाले, त्यो पनि छैन। पानी ट्याङ्कीबाट जुन मूल पाइपमा आएको छ त्यहाँ केही भयो कि हेर्छ, त्यहाँ पनि छैन। अनि त्यहाँमा खोज्दै गर्दाखेरि त त्यो ट्याङ्कीमा जोडिएको पाइपको मुखमा त्यो ठुलो पा भ्यागुता आएर टाँसिएको रहेछ। यो घटनाले के बताउँछ भने नि, तपाईँहरू म परमेश्वरको राज्यमा सञ्चय भएका आशिषित जाति त हौँ, तर हाम्रो आशिषलाई कहीँ कसैले रोक्दै पो छ कि? हामी बगेर सुक्खा भूमि भिजाउनु पर्छ। हाम्रो कमजोरी शरीरलाई प्रार्थना, विश्वास र परमेश्वरको बाटोबाट चङ्गाई हामीले ल्याउनुपर्छ। हाम्रो गरिबीलाई प्रार्थना, वचन, सेवा, काम सबै कुरालाई हामीले उन्नति प्रगतिमा लानै पर्छ। परमेश्वर दिएको आशिष हाम्रो जीवनमा बग्नै पर्छ। तर कुनै न कुनै सानो झिना मसिना कुरालाई हामी भित्र बढाइराखेर त्यो एउटा चेपागडा ट्याङ्कीमा पर्दै गर्दा वास्ता नगर्दाखेरि के भयो, बढेर ठुलो भएर पानीको त्यो बग्ने मुहान उसले टालिदिएको जस्तै हाम्रो जिन्दगीमा पनि सानो सानो कुराहरूलाई हामीले बढाउँदै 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 ठुलो विकराल लिएर सेवाको त्यो मूल नै हामीले थुन्न पो लागेका छौँ कि? शक्तिशाली चुनौतीको कुरा चाहिँ आज यो छ। कति बेला श्रीमान सेवकामा एकोहोरो प्रभु काम हिँड्न चाहन्छ, मेरो श्रीमती त हो भनेको मानिहाल्छ भन्दै गर्दा बिस्तारै चेपागडा झैँ गरेर शैतान श्रीमतीको रूपबाट पनि धेरै सेवकामा बाधा आउन सक्छ। श्रीमती सेवाको हृदय छ अनि श्रीमान बढ्दै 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 आएर एउटा पाप भ्यागुता जस्तो भएर श्रीमतीको सेवाको जान पर्दैन। किन जानु पर्यो घरेलु सङ्गतिमा? किन हाल्न पर्यो भेटी दशंश? किन हिँड्न पर्यो पास्टरको पछि? किन सधैँ घरेलु सङ्गति गर्नु पर्यो? धेरै कुराको बाधा आउन सक्छ। प्रियहरू, तपाईँ र मलाई नि लोभ, लालच, डाह, ईर्ष्या, झगडा, कुरा काट्ने स्वभाव, मण्डलीको विरुद्धमा गनाउने स्वभाव, यहाँ त्यस्तो भएन, त्यहाँ त त्यस्तो थियो, मलाई कमी भयो, त्यहाँ त उनीहरूको घरमा त प्रशस्त छ, यस्ता कुरा हाम्रो जीवनमा आउँछ नि। त्यो चाहिँ सुरुमा सानो च्यापागाडा झैँ हाम्रो जिन्दगीमा छिर्छ। त्यस्ता कुरालाई उत्तिखेर हाम्रो हटाउनुपर्छ। ऊहरूको श्रीमानले कस्तो गरेको छ खोइ हाम्रो परमेश्वरले तपाईँलाई तपाईँको श्रीमानलाई पनि त्यही पानीको मुहारमा बगाउँदै हुनुहुन्छ। एक दिन अर्काको सुक्खा भूमिलाई अन्न उब्जनी मलिलो बनाउने परमेश्वरले तपाईँको जिन्दगी पनि रसिलो भरिलो बनाउनुहुन्छ। आमेन। प्रतीक्षा गर्नु जरुरी छ, धैर्य गर्नु जरुरी छ, परमेश्वरमा विश्वासमा बलियो हुनु जरुरी छ, निरन्तर उहाँले बगाएको ठाउँमा बग्नु छ, उहाँले लागेको पाइपमा हिँड्नु जरुरी छ। अनि तपाईँ कहिले पनि परमेश्वरको राज्यबाट आफूलाई कमजोरी महसुस गर्न सक्नुहुन्न। गरिब हुँदै गर्दाखेरि प्रभु म तपाईँमा धनी छु, रोगी हुँदै गर्दाखेरि प्रभु म तपाईँमा निरोगी छु, कमजोरी हुँदै प्रभु म तपाईँमा बलियो छु। तपाईँ पछाडि बसेर ताली बजाएर जानुहुन्छ र भन्नुहोस्, प्रभु मैले शक्तिशाली तपाईँको महिमा आज गरेको छु। आमेन। यो आँट र साहस तपाईँलाई आउँछ। यो जिन्दगीमा उन्नति प्रगति, स्वर्गको राज्यको खजानाको भोजन खाने तपाईँलाई उत्कृष्ट इच्छा बढ्छ। स्वर्गको राज्यको भोजन चाहिँ त्यही हो, प्रार्थना गर्नु, उपवास बस्नु, वचन पढ्नु, मण्डली, वचन, बाइबल, येशू परमेश्वरको राज्यभित्रको नीति नियम र व्यवस्थाभित्र चल्नु, उहाँको राज्यको लागि जिउनु, सुसमाचारको सेवा गर्नु, चेलापनको सेवा गर्नु, प्रभुको राज्यको काम गर्नु, यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको आशिष हो। यो आशिषलाई चाहिँ हामीले कहिले पनि गाह्रो भयो भनेर भन्न पर्दैन। यो आशिषको पाइलामा हिँड्नलाई चाहिँ कहिले पनि अप्ठ्यारो भयो भनेर भन्न पर्दैन। जब तपाईँ संसारमा जिउनको लागि नि मैले येशूको त्यो मृत्युलाई पनि आफूमा राखेर हिँड्दैछु आँट गर्नुहुन्छ नि, अनि तपाईँलाई प्रभुले भन्नुहुन्छ मत्ती 6:33 ईश्वरको राज्य खोजी गर्यौ, अब तिमीलाई चाहिने लाउने कुरा, खाने कुरा, पहिरिने कुरा, सबै कुरा म जुटाउँछु प्रभुले भन्नुहुन्छ। आमेन। त्यसै कारण प्रियहरू, यो हराएको छोरा जसले चेत खुल्ला साथ पिता कहाँ आउने आँट गरेको छ, उसले बाहिर जाँदै गर्दा कहिले पनि आफ्नो बुवाको कुरा काटेन। बुवासँग सम्पत्ति माग्यो, बुवाले दिनुभयो, गयो। साथीभाइहरूसँग बस्यो, खायो, मोज मजा गर्यो, यस आरामको जीवन जियो। तर जुन दिन सकियो ऊ त्यहीँ बसेर काम गर्न थाल्यो। जब उसलाई खान बस्न गाह्रो भयो, उसको चेत होस खुल्यो, आफ्नो बुवालाई सम्झ्यो, फरक्क आउनु साथ बुवाको अगाब्बै प्रेम पाएको छ। तपाईँ पनि प्रभुको राज्यबाट बाहिर जाने अवस्था आउँदाखेरि कहिले प्रभुको राज्यको विरुद्धमा गनगन नगर्नुहोस्, कहिले अगुवाको विषयमा गनगन नगर्नुहोस्, किनकि तपाईँलाई चेत खुलेको दिन नि त्यो प्रभुको घरको ढोका तपाईँको लागि खुल्ला होस्, त्यो मण्डलीको मान्छेको मुख देखाउन तपाईँलाई चाहिँ गाह्रो नहोस्। कहिले पनि कुरा काट्ने काम चाहिँ नगर्नुहोस्। तपाईँ प्रभुको राज्यबाट बाहिर हुनुहुन्छ, वचनदेखि बाहिर हुनुहुन्छ, फर्कनुहोस् आज नै। तपाईँलाई अँगाल्न पिता तयार हुनुहुन्छ। तपाईँलाई आफ्नो राज्यभित्र पुत्रको रूपमा, राजकुमार र राजकुमारीको रूपमा अँगाल्न परमेश्वर तयार हुनुहुन्छ। अनि उहाँले तपाईँलाई साँच्चै नै स्वर्गीय त्यो वस्त्र रेडी गरेर राखिदिनु भएको छ। उहाँले आफ्नो राजघरानाको अभिषेकको औँठी तपाईँको लागि तयार गरेर राख्नु भएको छ। त्यसै कारण गर्दा प्रियहरू, तपाईँ आज कहाँ हुनुहुन्छ? परमेश्वरले सञ्चय गरेको त्यो पानी बनेर बस्दै हुनुहुन्छ। उहाँको समय आएपछि पाइपबाट बगेर अर्को अर्को ठाउँमा तपाईँ भिजाउन जानुहुन्छ, या तपाईँ सानो हृदयमा च्यापाकाँडा जस्तो दोष, रोग, भोक, शोक, लोभ, लालच, घमण्ड, ईर्ष्या, डाहा विभिन्न कुरा हृदयमा पालेर त्यो बग्न लागेको आशिषलाई पनि, आउन लागेको आशिषलाई पनि रोक्ने त्यो ठुलो पाप भएको त जस्तै भएर टाँसिनु भएको छ कि, टाल्लिनु भएको छ कि, तपाईँको हृदयमा दुष्ट टाँसिँदैछ कि, तपाईँको हृदयमा शैतानले त्यो आशिषको मुहानहरू छेक्दैछ कि, आज तपाईँ होसियार हुनुहोस्। आज तपाईँ घुँडा टेक्नुहोस्, आज तपाईँ पश्चाताप गर्नुहोस्। यदि तपाईँको हृदयमा कसैको विरुद्धमा केही दोष छ भने, यदि तपाईँको हृदयमा प्रभुको कामप्रति गुनासो छ भने, यदि तपाईँको हृदयमा वचन पालन गर्न नसक्ने गाह्रो भएको जस्तो महसुस भएको छ भने, यदि तपाईँको हृदयमा अगुवाप्रति कुनै खराब सोचहरू आउँदैछ भने पश्चाताप गर्नुहोस्, प्रभुमा फर्कनुहोस् अनि भन्नुहोस्, प्रभु मलाई तपाईँको सेवा गर्न रोक्न खोज्ने यो कुरालाई हटाइदिनुहोस्, यसलाई म ठुलो बनाउन चाहन्न, यसको चर्चा म गर्न चाहन्न, यसलाई म यही सानो हुँदै हटाउँछु भनेर निर्णय गर्नुहोस् अनि तपाईँको जीवनमा आशिषको मूल फुटी निस्कनेछ। आमेन। त्यसै कारण गर्दा प्रियहरू, आजको वचन हामीलाई यही कुरा रहस्य दिन्छ कि तपाईँ र म चाहिँ पानीको मुहानबाट भएर सुक्खा भूमिलाई भिजाउने मूल बनेर जाने कि हामी सुक्खा छौँ भने पनि पानीको मुहानबाट आएको त्यो पाइपकै मुखमा बसेर हामी त्यो भिजेर सिचेर आशिषित हुने कि त्यो भित्र सानो चेपागाडा भ्यागुता गएर मुहान टालिदिएको जस्तै हामी भित्र आएको साना साना कुरालाई हुर्काएर बढाएर आशिषको मुहान थुन्ने शैतानिक तत्त्वलाई भित्र राख्ने कि आज हामीले विचार गर्नुपर्ने कुरा यो हो। त्यसै कारणले तपाईँले आज विश्वास गरेको यति वर्ष भयो, सेवा गरेको यति वर्ष भयो, प्रभुमा बाँचेको यति वर्ष भयो, प्रार्थना गरेको यति वर्ष भयो, खोइ त निको भएको, खोइ त धनी भएको, खोइ त राम्रो भएको, खोइ त राम्रो देशको बाटो खुलेको, खोइ त भने जस्तो जिन्दगी भएको, खोइ त उसको जस्तो भएको भन्दै हुनुहुन्छ भने नि विचार गर्नुहोस्, तपाईँले हृदयभित्र आज त्यो भोलि ठुलो पाप भ्यागुता भएर तपाईँको आशिषलाई ड्याम्मे टाल्नलाई सानो च्यापगाडा तपाईँले पाल्ने सुरु गरिसक्नु भएको छ। त्यो सानो च्यापगाडालाई आज सानो हुँदै फालिदिनुहोस्, लोभको कुरा फालिदिनुहोस्, लालचको कुरा फालिदिनुहोस्, रिसको कुरा फालिदिनुहोस्, घमण्डको कुरा फालिदिनुहोस्, कसैको अधीनमा बस्नै नसक्ने जस्तो अहमता कुरा फालिदिनुहोस्। बस्नुहोस् प्रभुको अधीनमा, बस्नुहोस् परमेश्वरको अधीनमा, बस्नुहोस् परमेश्वर राख्नुभएको ठाउँमा। जसरी पानी त्यो ट्याङ्कीमा बस्दाखेरि, जसरी पाइप लाएर पाइपभित्र हिँड्दाखेरि सुक्खा भूमिमा गयो नि, तपाईँलाई नि परमेश्वरले नि सुक्खा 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 भूमिमा लगेर आशिषित बनाउन चाहनुहुन्छ। तपाईँलाई नि त्यो सुक्खा भूमिहरूको मूल मालिक बनाउन चाहनुहुन्छ। प्रियहरू, आज तपाईँ सुकेर जानलाई विश्वासमा आउनुभएको जाति होइन, तपाईँ त सुकेकोहरूलाई पनि मौलाउने आशिष दिने जाति हो। आमेन। त्यसै कारण गर्दाखेरि आजको वचन खण्ड, आजको वचनले तपाईँलाई मलाई यही कुरा उत्साह दिन्छ कि तपाईँ र म चाहिँ नि जन्मदेखि मृत्युसम्म रुँदै जाने संसार र जातिमा छौँ, तर ख्रीष्ट येशूको मृत्युलाई, ख्रीष्ट येशूले जित्नु भएको त्यो मृत्युको विजयलाई हामीले धारण गरेका छौँ र हामी संसारको लागि मर्न पर्ने मृत्युलाई मुखमा लिएर हामी ख्रीष्टको विजयी यात्रामा निस्केको योद्धाहरू, सेनाहरू, सिपाहीहरू। हामीले हार खानु हुँदैन। कथम कदाचित बिर्सिएर अरूको आवेगमा आएर, अरूको सल्लाहमा आएर, अरूको गलत त्यो शिक्षामा आएर, अरूको त्यो गलत सङ्गतमा परेर हामी राज्यबाट बाहिर गयौँ भने पनि हाम्रो चेत खोल्न जरुरी छ, फर्कन जरुरी छ। जसरी यो पुत्र चेत खोल्न साथ फर्केर आएको छ र प्रशस्त आशिषको मूल भएको छ। पिताले फेरि आफ्नो पुत्रको दर्जा दिएको छ, पिताले फेरि पुत्रले लाउने वस्त्र दिएको छ, पिताले फेरि पुत्रले लाउने औँठी दिएको छ, त्यो जुत्ता दिएको छ। याद गर्नुहोस् त, जाँदाखेरि जुत्ता, औँठी, सुन चाँदी, पैसा टन्नै राजाको छोरा जस्तो भएर गएको, आउँदा खुट्टा पनि रित्तै रहेछ, हात पनि रित्तै रहेछ, शरीर पनि रित्तै जस्तो, जे छ एक सरो कपडा त्यो पनि के त गनाएको, हिलै हिलो, फोहोर र मैलो। आज तपाईँ र म पनि कता हो कता एक्लै प्रभुसँग रुँदाखेरि, प्रभु म पनि कति दुर्गन्धित छु, कति फोहोरी छु, कति गनाएको छु, पापको बाटोमा छु, दुर्गन्धमा छु, यस्तो जिन्दगीमा छु प्रभु, म तपाईँमा फर्कन चाहन्छु। तपाईँले मनले सोच्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुको आवाज सुन्नुहोस्। बाइबलले भन्छ प्रकाशको पुस्तकमा, जसको कान छ त्यसले सुनोस्। आजको वचन सुन्ने तपाईँ मण्डली, तपाईँ प्रभुमा पूर्ण हृदयले संसारका यस्ता सबै बाधा कुरालाई निकालेर प्रभुमा फर्कनुहोस्। त्यो उडन्ते पुत्रलाई पनि पिता कहाँ फर्कन गाह्रो थियो होला, अंश ल्याइसके, सम्पत्ति ल्याइसके, कसरी फर्कनु? तर उसको चेत खुल्यो, होइन म संसारको नोकर भएर सुँगुरको खोरमा सुतेर जीवन काट्नुभन्दा म पिताको फेरि हप्की सहन तयार छु, जान्छु पिता घरमा। पिताको हृदय यो मालिकको जस्तो छैन, पिताको हृदय मलाई अँगाली छ। उसले बुझ्यो, ऊ फर्केर आयो। प्रियहरू, तपाईँ पनि परमेश्वर राज्यमा फर्केर आउनुहोस्। परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ, हिजो पनि गर्नुहुन्थ्यो, तपाईँले गल्ती गरेर जानुहुँदा पनि परमेश्वर तपाईँलाई पर्खिरहनु भएको छ। आउनुहोस्, परमेश्वर तपाईँलाई आज पनि प्रेम गर्नुहुन्छ। परमेश्वर तपाईँलाई राजकुमार राजकुमारीको जिन्दगी जिन चाहनुहुन्छ। परमेश्वर तपाईँलाई राज्यको सिपाही योद्धा बनाउन चाहनुहुन्छ। राज्यको भोजन ग्रहण गर्ने, राज्यको आशिषको मूल तपाईँलाई बनाउन चाहनुहुन्छ। आमेन। परमेश्वर तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। आजको वचनबाट यहाँहरू सबैलाई प्रभुले प्रशस्त गरी आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह। God bless you all. Jay Masih.